उहाँलाई मैले सोध्न चाहेको चाहिँ तपाईँले टेली चलचित्रमा जसरी राम्रो भइरहनु भएको थियो, तपाईँलाई फिल्मवालामा चाहिँ जति हुनुपर्ने अलि नभएको जस्तो लाग्छ कि अरू केही कुराहरू मिडियाले होस् अथवा चलचित्रकर्मीहरूले चाहिँ त्यो नजर पुगेको नपुगेको हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन? मैले यो एउटा जिज्ञासा राखेको।
Thank you. यो धेरैजनाले राख्ने जिज्ञासामध्ये एउटा यो पनि हो मेरो लागि, होइन। मुक्तिबाट त्यो एक त त्यहाँ निर्देशक तुलसी घिमिरे, नेपाली सिनेमाको एउटा विश्वविद्यालय, उहाँ हुनुहुन्थ्यो। अनि उहाँको लेखन, उहाँको निर्देशन, उहाँको होम प्रडक्सन सबैबाट एउटा माइलस्टोन बनेर आएको रहेछ। अहिले चाहिँ रियलाइज गर्छु, त्यति बेला त त्यति धेरै कुराहरू पनि थाहा थिएन। अनि अरूले भनिदिँदा के यस्तो थियो यस्तो थियो भनेर आजसम्म पनि त्यो कुरा हुँदाखेरि चाहिँ ओहो मुक्ति चाहिँ साँच्चै नै राम्रो बनेको रहेछ है त्यो बेलाको भन्ने लाग्छ। अब त्यहाँबाट डेब्यू गरिसकेपछि त्यसपछि सिनेमामा लगातार कामहरू अफरहरू आए, तर यो मान्छे भन्ने जात यस्तो हुँदो रहेछ कि पछाडि फर्केर हेर्न चाहँदो रहेछ। त्यो मुक्तिमा मैले निभाएको त्यो एउटा जुन सशक्त भूमिका थियो, एउटा नारी पात्र सरिता भन्ने पात्र जुन थियो, त्यो पात्रको अगाडि त्यो जुन कामको अगाडि चाहिँ अरू आउने कामहरू सायद फिक्का लागेका थिए मलाई। सशक्त भूमिकामा देखिसकेर आइसकेपछि अब चाहिँ त्यसैलाई कन्टिन्युटी दिनुपर्छ है भनेर सञ्चारकर्मीहरूले पनि सल्लाह दिनुहुन्थ्यो, आफन्तहरूले पनि सल्लाह दिनुहुन्थ्यो, कलाकर्मीहरू सबै सिनियरहरूले पनि अब एउटा सशक्त भूमिकामा आइसकेपछि चाहिँ जुन पाए त्यही कामहरू चाहिँ गर्नु हुँदैन है भन्नुहुन्थ्यो। त्यसलाई पनि मैले मानेको थिएँ। त्यसपछि मेरो व्यक्तिगत इन्ट्रेस्टको पनि कुरा थियो, म सायद चलचित्र क्षेत्रका लागि थिइनँ होला जस्तो लाग्थ्यो मलाई केही समयसम्म। लगातार मलाई आएका अफर मध्येमा मैले 18वटा चलचित्रलाई छोडेर 19औँ चलचित्र सन्तानको माया, निर्देशक हामी माझ हुनुहुन्न स्वर्गीय किशोर राणा, किशोर राणा दाईले चाहिँ मलाई यो चलचित्रका लागि चाहिँ सरिता लामिछानेलाई नै लिनुपर्छ भनेर निर्माताहरू आएका छन्, सरिता रोल यस्तो छ, तिमी के गर्छौ भनेर सोध्नुभएको थियो क्या मलाई। अनि त्यो मेरो लागि एउटा ठुलो अपर्च्युनिटी थियो। मैले सिनेमाको एउटा विश्वविद्यालय तुलसी घिमिरेसँग काम गरिसकेको थिएँ भने मलाई त्यसपछि नेपाल टेलिभिजनमा काम गर्ने एउटा मौका आयो। धेरै एपिसोड त थिएन, तर टेलिभिजनको लागि चाहिँ त्यो एउटा टेलिभिजन किङको नाम थियो उमेशनाथ अर्याल, उहाँसँग मैले काम गरिसकेको थिएँ। त्यसपछि मलाई तेस्रो काम अफर, बिचमा आएका धेरै अफरहरू मैले छोडिसक्दाखेरि चाहिँ किशोर राणा दाईसँगको काम गर्ने अरू कलाकर्मीहरूको चाहना मैले देख्थेँ, किन म त्यति बेला चलचित्र पत्रकारितामा लागिसकेको थिएँ। त्यो सबै कुरा बुझिरहँदाखेरि मलाई आएको त्यो मौकालाई मैले छोड्नु हुँदैन भनेर मैले सन्तानको मायामा अभिनय गरेको थिएँ। त्यसपछि म अलिकति टेलिभिजनबाटै जन्म भएकोले गर्दा होला म टेलिभिजनमै रमाएँ, बिचमा काम नगरेको होइन, तर सबै मुक्ति अथवा सबै सन्तानको माया, सबै परिचय, सबै गहना नहुन सक्छन्। हरेक कामको आफ्नो आफ्नो विशेषता थिए। काम चाहिँ मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु। अभिनयभन्दा अर्को पेसा छैन, होइन, गरि नै रहेको छु काम। तर आज पनि एउटा त्यो कलाकारको एउटा भोग चाहिँ एउटा सशक्त अभिनय गर्न पाए, मर्ने बेलासम्म पनि आफूलाई चित्त बुझेको रोल गर्न पाए हुन्थ्यो है भन्ने भोग चाहिँ आज पनि छ। त्यतिमै सन्तुष्ट चाहिँ छैन म। अनि रोज्दाखेरि चाहिँ सानो पर्दा भनियो, तर म सानो पर्दा र ठुलो पर्दा एमएममा डिभाइड नगरेर, एमएमको कुरा नगरेर यति एमएममा हामी काम गर्छौँ नभनेर एउटा कलाकारले गर्ने अभिनय अभिनय नै हो। त्यो ठुलो पर्दा होस्, सानो पर्दा होस्, रङ्गमञ्च होस्, हामी चाहिँ यहाँ तय गर्छौँ, ए फलानु रङ्गमञ्चको कलाकार, फलानु टेलिभिजनको कलाकार, फलानु ठुलो पर्दाको कलाकार, ठुलो पर्दामा अभिनय गर्ने हिरोइन, सानो पर्दामा अभिनय गर्ने हिरोइन होइन, ऊ नायक ऊ नायिका होइन। मैले देखेको हामी कलाकारहरू अभिनय गर्छौँ। मैले त्यो अभिनय कर्म निरन्तर गरेको छु। केही कुराहरू चित्त बुझेनन् होला, कति कुरा रोल चित्त बुझेनन् होला, समय मिलेन होला, कति कथा मन परेनन् होला, तर आजसम्म काम चाहिँ गर्दैछु। अब त्यो हिजो मुक्तिको डेब्यू नै कन्टिन्यू हुने भने त जेनेरेसन हस्तान्तरण पनि त हुन्छ नि। हिजो गौरी दिदीहरू भइरहेको ठाउँमा अर्को जेनेरेसन आयो नि त, त्यसै गरी होइन। अनि अहिले अब दिदीहरूदेखि लिएर पछिल्लो जेनेरेसन आइसकेको छ नि त। यो पुस्ता हस्तान्तरणको क्रम चलिरहन्छ। आआफ्नो क्षेत्रबाट हामीले आफ्नो आफ्नो बेस्ट दिने कोसिस गरिरहेकै हुन्छौँ। म पनि कला क्षेत्रमै छु, जीवनमा उत्कृष्ट काम गर्ने मौका आएछ भने म पनि काम गर्छु, तर मैले मेरो अभिनय निरन्तरता छोडेको छैन।
धन्यवाद उहाँलाई पनि।
हामीले आफ्नो जिन्दगीमा सबैभन्दा आफूलाई मन लागेको काम गर्नुपर्छ, त्यसबाट हामी खुसी रहन्छौँ र सन्तुष्ट पनि हुन्छौँ। धेरैजनाले भन्नुहुन्छ कलाकारिताबाट पैसा कमाइँदैन, नाम कमाइन्छ, सन्तुष्ट भइन्न, के हुन्छ भन्नुहुन्छ। हामीले धेरै पैसा कमाएका उद्योगपति व्यापारीहरू पनि सन्तुष्ट नभएका धेरै भेट्छौँ होइन। हामी आफूले गरेको काममा दिने भने जस्तै आफूले गरेको काममा उहाँ सन्तुष्ट हुनुहुन्थ्यो, टेलिभिजनबाट जति दर्शक पाउनुभयो उहाँ त्यसबाट खुसी रहनुभयो, फिल्म पनि गर्नुभयो, तर निरन्तर फिल्ममै मात्र भन्दा टेलिभिजनमा खुसी भयो भन्ने कुरा। अब म यता सङ्गीताजीतर्फ आउन चाहेँ। तपाईँले लामो समय टेलिभिजनमा काम गर्नुभयो, थुप्रै म्युजिक भिडियो निर्देशन पनि गर्नुभयो, कथा काठमाडौँ भन्ने चलचित्र केही वर्ष अगाडि प्रदर्शनमा आएको थियो, चलचित्र निर्देशन पनि गर्नुभयो, महिला निर्देशक। तपाईँ कथा काठमाडौँ पछाडि निर्देशनमा अलिकति ग्याप हुनुभएको छ। महिला निर्देशक भनेर काम गर्न केही असहजता अथवा महिला निर्देशकलाई मिडिया, हामी आज मिडियाकै कुरा गरेर भएर मिडियाले हेर्ने नजर महिला निर्देशकलाई पनि कस्तो रहन्थ्यो, के कारणले तपाईँ अहिले डेब्यु जुन एउटा चलचित्र पछाडि अलिकति ग्यापिङ हुनुहुन्छ, के छ तपाईँका योजना अलिक बताइदिनु।
जोड्नै पर्ने भयो, भन्नै पर्ने भयो। अहिले सरिताजीले भन्नुभएको जस्तै हाम्रो देशमा चाहिँ ठुलो पर्दामा लाग्ने फिल्मलाई फिल्म, त्यसमा काम गर्ने कलाकार नायक नायिका, हिरो हिरोइन, बिगेस्ट स्टार भन्छौँ र धेरैजसो मिडियाले पनि कभरेज गर्ने, न्युज बनाउने उहाँहरूको बारेमा हुन्छ। तर तपाईँले भन्नुभयो जस्तै कथा काठमाडौँ पछि म ग्याप चाहिँ होइन, म चाहिँ निरन्तर रूपमा सर्ट मुभीहरू चाहिँ डाइरेक्सन गरिरहेको छु र मैले बनाएको कतिपय सर्ट फिल्महरू इन्टरनेसनल प्लेटफर्ममा चाहिँ अवार्डहरू पनि लिएर आएको छ। तर यो कुराहरू किन थाहा हुँदैन भन्दाखेरि अहिले पनि हाम्रो सञ्चार क्षेत्रमा चाहिँ एकदमै देखिने ठुलो पर्दाको सिनेमा, ठुलो पर्दाको निर्देशक, ठुलो पर्दाको नायक नायिका चाहिँ जहिले हाइलाइटमा भइरहन्छ होइन। तर निरन्तर रूपमा हामीले काम गरिरहने सर्ट फिल्म, थिएटरको कुराहरू चाहिँ कतै न कतै स्याडोमा पर्छ कि। त्यसमा मलाई लाग्छ हामी सञ्चारकर्मीहरूको पनि दोष छ जस्तो लाग्छ, किनभने हामी सायद रिसर्च नगरिकन पनि काम गर्छौँ कि, किनभने ठुलो पर्दाको कुरा त चारैतिर देखिन्छ र त्यसको बारेमा कुरा गरिहाल्छौँ। तर साँच्चै भन्यो भने हामीले रिसर्च गर्ने हो भने जस्तो सरिताजी जस्तो कलाकार हामीसँग हुनुहुन्छ, गौरी दिदी जस्तो कलाकार हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको निरन्तर कामहरू के हो त भनेर त्यो चाहिँ फलोअप गर्दैन होला जस्तो। होइन भने चाहिँ अवार्ड विनिङ सर्ट फिल्महरू अहिले पनि त्यतिकै बनिरहेको छ, म आफै पनि बनाइरहेको छु र अरू धेरैजना यस्तो कलाकारहरू हुनुहुन्छ जसले चाहिँ सर्ट फिल्मलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा पुग्नु भएको छ। तर त्यो कुराहरू त्यति धेरै आउँदैन, हाम्रो न्युजहरूमा आउँदैन। त्यसको सट्टामा चाहिँ नायिकाकै फेरि कुरालाई जोड्ने हो भने चाहिँ झलक्क देखिने हुन्छ नि, जुन एकदमै झलक्क देखिने त्यो कुराहरूलाई चाहिँ बढी फिचर गर्छौँ हामी भने राम्रो अभिनय गर्ने कलाकारहरू चाहिँ के गर्दै हुनुहुन्छ त, थिएटरमै गर्दै हुनुहुन्छ भने पनि के गर्दै हुनुहुन्छ भन्ने जस्तो कुरा चाहिँ त्यति हामी ध्यान दिन जरुरी ठान्दैनौँ होइन त। एउटा सञ्चारकर्मीको रूपमा भन्नुपर्दाखेरि अहिले पनि धेरै जसो नायक नायिकाहरूले चाहिँ उहाँको यो फिल्म भर्खरै सक्यो, अब अर्को आउँदैछ, यसो हुँदैछ, यसो हुँदैछ, उहाँले चाहिँ नि अब यस्तो ट्रेनिङ दिनुभएछ, उहाँ जिम जानुहुन्छ, उहाँ यसो गर्नुहुन्छ भन्ने धेरै कुराहरू आउँछ कि। तर त्यसको सट्टामा एकजना यस्तो नायिका, यस्तो कलाकार जसले चाहिँ आफ्नो अभिनयलाई प्रुफ गरिसक्नु भएर पनि अझ फर्दरको लागि कुनै यस्तो कार्यहरू गरिरहनु भएको छ जसले चाहिँ आउने दिनमा चाहिँ अर्को इक्जाम्पल सेट गर्दैछ भने त्यो चिजहरूलाई चाहिँ हामी फिचर गर्नु पनि जरुरी ठान्दैनौँ कि सञ्चारकर्मीकै रूपमा मैले भन्दैछु। सो एउटा चाहिँ दोष हाम्रो पनि छ सञ्चारकर्मीको। र अर्को कुरा चाहिँ अघि हामीले भाइरलको कुरा गरेको जस्तै छोटो समयमै चर्चामा आइहाल्ने, हाइलाइटमा आइहाल्ने, भाइरल भइहाल्नेतिर ध्यान कलाकारहरूको पनि धेरै गएको जस्तो देखिन्छ कि आजभोलि, जुन छोटो समयको लागि हुन्छ त्यसपछि हराउँछ। भनेपछि दुवै साइडको चाहिँ बराबरी भयो यसमा चाहिँ यो किसिमको रिजल्ट आउनुमा। सो कतिपय नायिकाहरू अहिले यस्तो पनि हुनुहुन्छ जसले चाहिँ मेरो अभिनय, मेरो काम बाहेक अन्य कुराहरू फिचर गर्न जरुरी छैन, नगर भन्नेहरू पनि हुनुहुन्छ भने कतिपय नायिका, कतिपय नायकहरूले चाहिँ नि म मन्दिर जाँदैछु है आज, म चाहिँ फलाना ठाउँमा जाँदैछु है, आऊ है भनेर इन्भाइट गरेर बोलाउनेहरू पनि हुनुहुन्छ। भनेपछि हामीले के गर्ने र के नगर्ने हामीले फिल्टर गर्नुपर्ने नै हो। तपाईँले भन्नुभएको जस्तै एउटा रेस्पोन्सिबल सञ्चारगृह या रेस्पोन्सिबल सञ्चारकर्मीको रूपमा हामीले के फिचर गर्दैछौँ त, यो गरिएको फिचरको रिजल्ट के हुन्छ त होइन, त्यो कुरा हामीले पनि ध्यान दिनुपर्छ भने नायिकाहरूले पनि यो हाम्रो करियर यो छोटो समयमा भाइरल हुने अनि त्यसपछि हराउनेतिर लाग्ने कि जस्तो दिजूहरू सरिताजी यत्रो लामो समयदेखि निरन्तर रूपमा जसरी लागिरहनु भएको छ, के को कसरी लागिरहनु भएको छ भन्दाखेरि उहाँहरूको अभिनय स्किलको कारणले हो नि त। यो लङ टर्मको करियर बनाउने कि एकछिन भाइरल भएर हराउने आफै आफैमा भर पर्ने कुरा हो। र एउटा सञ्चारकर्मीको रूपमा हाम्रो पनि जिम्मेवारी छ, हामी के फिचर गर्दैछौँ त, अर्को जेनेरेसनलाई हामीले के दिँदैछौँ त भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले पनि याद गर्नुपर्छ होला। र म हराएको चाहिँ छैन बाहिर फेरि भन्नु भने
होइन, हराउनु भएको छैन। ग्यापिङ भनेको उहाँका बिचमा म्युजिक भिडियोहरू आइरहेका छन्, समाचार हामी लेखिरहेको छौँ। उहाँले भने जस्तै के चाहिँ फरक भएको हो भने हामीले पहिला पहिला जो पत्रकार ल्याउने भन्नुहुन्थ्यो, रिपोर्टिङ बनाउनुहुन्थ्यो, तर अहिले चाहिँ कलाकारहरूले मिडिया खोज्दै मेरो चाहिँ यो हुँदैछ यो न्युज लेख्ने भन्ने परिपाटी अलिक बढी भएको हो कि भन्ने मलाई लाग्छ होइन। यहाँनिर हाम्रो यो बहस कार्यक्रममा धेरैजना सहभागी हुनुहुन्छ। चलचित्र निर्देशक समाजका कार्य समिति सदस्य कमल एकसाई मगर हुनुहुन्छ, कलाकार दिनेश काफ्लेजी हुनुहुन्छ, निर्देशक गिरिराज घिमिरे हुनुहुन्छ, यहाँ अरू धेरैजना हुनुहुन्छ, हाम्रो सञ्चारकर्मी सुमन पण्डितजी हुनुहुन्छ, सविताजी हुनुहुन्छ। अब म तपाईँहरूको पनि थोरै समय लिन्छु। तपाईँहरूलाई पनि हामी सहभागी चारजना, अब म पनि म सहित होइन पाँचजना केही क्वेसनहरू तपाईँलाई प्रश्नहरू सोध्न मन लागेका छन् भने केही प्रश्न म तपाईँहरूको लिन्छु अनि म फेरि छलफल अगाडि बढाउनेछु। कसैले केही सोध्न चाहनुहुन्छ भने यो माइक पनि म तपाईँहरूतिर हस्तान्तरण गर्छु, प्रश्न केही राख्न चाहनुहुन्छ भने।
एक किसिमको रिटायर लाइफ, फुर्सद छ, त्यो समयलाई चाहिँ साहित्यमा पनि एउटा सिनेमातिर जोड्न चाहेको छु भन्नुभयो। यो विषय साँच्चै नै काम लाग्ने हुनसक्छ हाम्रो लागि, होइन कि? एउटा सिनेमामा उतार्ने हो भने 60 वर्षपछिको जीवन हुन त मलाई जहाँसम्म लाग्छ म्युजिक भिडियोमा पनि यो यस्तो विषयलाई उतारिएको छ, सिनेमामा पनि उतारिदिइसकेको छ, तर कम मात्र हुन्छ कि यस्तो विषयहरूमा काम गर्ने। सो यो इन्ट्रेस्टिङ हुनसक्छ साँच्चै पनि। तपाईँसँग एकछिनपछि बसेर कुरै गर्नु पर्ला जस्तो लाग्यो। अझ फर्दर स्क्रिप्टमा जानुपर्दा के हुनसक्ला, किनभने त्यो रियल लाइफमा धेरैले भोग्ने विषय भयो नि त। त्यसले गर्दाखेरि पक्कै पनि यस्तो विषय लिएर आउनुभएको छ। कतै न कतै सिनेमामा यस्तो चिजहरूलाई उतार्दाखेरि पछिल्लो समयमा पनि हामीले यस्तो विषयमा चाहिँ आफैले पनि काम गरिसक्नु भएको छ र यस्तो विषयहरूप्रति पनि दर्शकहरूको चासो चाहिँ धेरै हुँदो रहेछ। हुनसक्छ एकदमै धेरै ग्ल्यामर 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 पछि एउटा ब्रेक जुन चाहिन्छ नि, त्यो ब्रेकको काम चाहिँ यसले गर्छ होला। सो यो पक्कै पनि राम्रो काम हो। अर्को के भन्नुभएको थियो,
टेलिभिजनको कुरामा चाहिँ
सिरियलबाट फिल्ममा आउँदाखेरि कस्तो अनुभव भयो, के के गर्नुपर्छ?
टेलिभिजनमा बनाइने सिरियल या बनाइने सर्ट फिल्महरू र सिनेमामा चाहिँ खासै फरक त होइन, टेक्निकली भन्ने हो भने फरक चाहिँ होइन, तर यसलाई फरक चाहिँ फेरि सञ्चार माध्यम र दर्शकहरूले नै बनाउँदो रहेछ कि यसलाई फरक भन्ने चिज चाहिँ, किनभने सिरियल सर्ट फिल्म भन्ने बित्तिकै चाहिँ यसको दर्शक चाहिँ फरक होला अनि सिनेमा भन्ने बित्तिकै यसको दर्शक चाहिँ फरक होला भन्ने सोच चाहिँ हुन्छ। तर टेक्निकली कलाकारले अभिनय नै गर्ने हो, निर्देशकले फिल्म या सिरियलै बनाउने हो, यसलाई जुन प्याकेज बनाएर मार्केटिङ गरिन्छ नि त्यो मात्रै फरक हो सायद। हल्ला फरक होला, अलिक बढी हल्ला चाहिँ फिचर फिल्मले गराउँछ भने, या हुनसक्छ हामी सञ्चार माध्यमले अलिक बढी हल्ला गराउँछौँ कि होइन।
अनि यसको कुरा म भन्नु, यो जुन हल्लाको विषयमा चलचित्र टेलिचित्रमा फरक आउने भनेको के भने सिनेमाको बजेट ठुलो हुन्छ, सिनेमाको लागि अलिकति धेरै खर्च गरिसकेपछि मिडियामा पनि अलिअलि खर्च गरिन्छ सिनेमाको, त्यसपछि हल्ला हुने भयो। टेलिचलचित्रको बजेट अलिक कम हुन्छ अनि मिडियामा अलिकति खर्च सिरियलको कम गरिएको हुन्छ, अलिक चर्चा कम आउँछ होइन। अघि उहाँले भन्नुहुन्थ्यो नि सर्ट फिल्महरूको चाहिँ मेकिङ गरिएको हुन्छ, विदेश गएको हुन्छ, एवार्ड जितेको हुन्छ, तर उहाँहरू मिडियासँग आइपुग्नु भयो नि हुन्न र मिडियामा खर्च गरिएको हुन्न। अहिले चाहिँ के भयो, सबैजना व्यावसायिक बढी भइदिएको कारणले यो भएको होला है। हामी अब अन्त्य अन्त्यमा छौँ, सरसँग माइक एउटा क्वेसन सोध्छु भने छोटोमा क्वेसन सोध्नु होला, अब हामी सघाउने तर्फका छौँ।
श्रद्धेय उपस्थित महानुभावहरूमा नमस्कार। म वासुदेव खनाल, 2054 सालको नाचघरको पहिलो विद्यार्थी, नाटकबाट म यहाँ आएको छु। यहाँ अगाडि मेरो अग्रज दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ। सङ्गीताजीसँग त मैले नाम सम्झिनै पर्ने हुन्छ। अघि पारिश्रमिकको कुरा आयो, श्रद्धेय बिएस राणा उहाँले निर्देशन गर्नुभएको बसन्ती नाटकमा सँगै काम गर्ने मौका पाएको थिएँ। गौरी दिदीसँग त अस्ति महापुरुषमा घरबेटीको रोलै गरेँ। सरिताजीसँग चाहिँ मैले काम गर्न पाएको छैन। अब बाँचिरहेँ भने पक्कै काम गर्न पाइएला। अहिले मेरो एउटा सिरियल चलिराखेको छ, सीता सिरियल। त्यो सीतामा उहाँले एउटा हाम्रो सिडे साहबले भनेका जस्ता कुराहरू कतै समेटिएका छन् कि एकचोटि हेरिदिन अनुरोध गर्दै हामीले हाम्रो श्रद्धेय आदरणीय मेरो साथी र अत्यन्तै यो सिने जगतले नाम लिनै पर्ने उहाँलाई एकदम दुःख व्यक्ति हाम्रो भीमा मैनालीजीसँग मिलेर एउटा हामीले काँचो वायु भन्ने सानो डकुमेन्ट्री खिचेका छौँ। त्यो डकुमेन्ट्रीमा चाहिँ हामीले मगर जातिको एउटा देवाली पूजालाई विषयवस्तु बनायौँ र उहाँहरूले गरेको कुरा जस्ताको तस्तै हामीले खिचेका छौँ। त्यसमा कुनै सबटाइटल राखेका छैनौँ, जस्तो छ त्यस्तै ल्याएर यहाँ पस्किने जमर्को गरेका छौँ। त्यसलाई त्यसै गरी हेरिदिनु हुन अनुरोध गर्दै यो पारिश्रमिकको विषयमा मेरो दुईवटा कुरा छ। यो यहाँको फोरमले काहीँ कतै त्यसलाई इन्डिकेट गर्न सक्छ भने त्यो गरिदियोस् भन्ने मेरो आशा छ। अब जस्तै उदाहरणको लागि घर जग्गाको मूल्य कति काहीँ निर्धारण छ र? घर जग्गाको मूल्य भनेको त लिने र दिनेको सम्झौता हो नि। लिनेले यतिमा लिन्छ चित्त बुझ्यो, दिनेले यतिमा दिन्छु चित्त बुझ्यो, दुईजनाको सम्झौता भए जस्तै हाम्रो यो पारिश्रमिकको कुरा पनि सम्झौतामा रहेको छ जस्तो लाग्छ, अघि उहाँले भनिसक्नुभयो। तर अब राज्यले हामी जस्ता कलाकारहरूलाई बचाइराख्ने हो भने, यो सिने जगतलाई चाहिँ निरन्तरता दिने हो भने अब के मापदण्ड चाहिँ बनाउनु पर्छ कि यस्तो फोरमहरूबाट त्यस्तो मापदण्ड बनाउन काहीँ कदमी चाहिँ चाल्न सकिन्छ कि? यति आशासहित मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद खनाल सरलाई।
धन्यवाद, नमस्कार।
अब अन्तिम अन्तिममा यो कुराको गौरी म्यामले पनि थोरै जोड्नुहुन्छ र सङ्गीता म्यामले जोड्नुहुन्छ र हामी यो कार्यक्रमलाई अन्त्य गर्छौँ। जसरी तपाईँले दारी भनेपछि सबैभन्दा मुख्य ठुलो कुरा यही नै हो भन्छु मैले।
मैले यो पारिश्रमिकमा चाहिँ अन्तिममा एउटा कुरा जोड्न चाहेँ, त्यसपछि दिजूले नि दिजूको कुरा राख्नुहोस् पहिला। पारिश्रमिकको कुरामा चाहिँ यदि हामीले नायिकाहरूले चाहिँ 10 लाख त ट्याक्स मात्रै तिर्नुभयो अरे, टिडिएस मात्रै तिर्नुभयो अरे भन्न पाउनु त मलाई लाग्छ गर्वको विषय हो हामी सबैको लागि त्यो गर्न पाउने। तर 50 लाख 1 करोड पारिश्रमिक नायिकाले लियौँ रे भनेर हल्लाको लागि मात्रै, पब्लिसिटीको लागि मात्रै यदि कसैले चाहिँ न्युज बनाउँछ भने हामी न्युज बनाउनेहरूले पनि चाहिँ अब सिरियसली त्यो हो कि होइन भनेर फिल्टर चाहिँ गर्नुपर्छ होला, अदरवाइज यसले अरूलाई चाहिँ असर गर्छ। सो पारिश्रमिक हल्लाको लागि मात्रै होइन, रियल लाइफमा यदि पाउने हो भने त हामी सबै सेलिब्रेट नै गर्छौँ, होइन
यसमा मैले के बोल्नुपर्ने,
अहिले हजुरले बोल्नै परेन भनेको जुन पारिश्रमिकको यत्रो कुरा आयो यतिखेर यो किसिमको पारिश्रमिकको यति यति भन्ने हल्ला हुन्छ अहिले भइरहेको छ नि, यही कुरा उहाँले सोध्नुभयो होइन, तपाईँको आफ्नो कुरा बोल्नु
मैले किन बोल्ने यो बारेमा? मैले मेरो पारिश्रमिकको बारेमा म यहाँ छलफल चाहिँ किन गर्ने?
होइन, हजुरले लिएको पारिश्रमिकको बारेमा बोल्नै परेन, कति लिनुभयो त्यो हामी सोध्दै सोध्दैनौँ, तर जुन पारिश्रमिक लिएको हल्ला गरिनु
मलाई लाग्छ यो मेरो नितान्त नो रघुजी, यो मेरो नितान्त व्यक्तिगत चोइसको कुरा हुन्छ होइन। म यसमा 10 लाख मागौँ या 10,000मा काम गरौँ, यो मेरो नितान्त, मलाई कोही मान्छे मेरो प्रडक्सन हाउस मेरो कहिलेकाहीँ पुरानो होला या फिर भर्खर नयाँ गरेर दिदी एउटा यसो हेल्प गर, त्यस्तो मान्छेहरूको पनि जस्तो सरिताले कतिमा फ्रीमा गरेको छ, तर उसले आफ्नो काममा कम्प्रोमाइज त गरेको छैन नि होइन। त्यस्तै मैले सिंहदरबार भन्ने सिरिज गरेँ, त्यसमा मैले लाखौँ लिएँ है, म यहाँ मेन्सन गर्न चाहदिनँ, लाख होइन लाखौँ लिएँ है। त्यसको मतलब यो होइन कि मैले त्यहाँ एकदम भयङ्कर काम गरेँ होइन। काम सबै ठाउँमा त्यति नै गरिन्छ जति तपाईँलाई तपाईँको निर्देशकले जिम्मेवारी दिएको हुन्छ। पारिश्रमिकको कुरा कसैलाई रमाइलो लाग्छ होला, उसले हल्ला गरेर उसले आफ्नो चाहिँ प्रोपोगन्डा गर्न, मलाई लाग्दैन। यो मेरो नितान्त व्यक्तिगत डिसिजन हो र मलाई जसरी मन लाग्छ म त्यसरी गर्न चाहन्छु।
सबैलाई धन्यवाद सहभागी चारैजना दिजूहरूलाई। र अहिले गौरी दिदीलाई हामीले सोधिरहेको थियो तपाईँले कति लिनुहुन्छ भन्दा पनि यो कुरा आउनुहुन्छ हुन्न भन्ने के हो, तपाईँले राम्रो एन्सर पनि दिनुभयो होइन। आफूले कति पारिश्रमिक लिन्छ, कसरी काम गरिन्छ आफ्नो कुरा भयो। हामीले लिएको तलब त हामी खुलाउन चाहँदैनौँ भने चलचित्रमा यति लियौँ भनेर किन खुलाउनु पर्ने जरुरी छ र, हामी खुलाउनु पर्दैन भन्ने हो। तर पछिल्लो समय भएको चाहिँ के हो भने यो फिल्ममा मैले 50 लाख लिएँ, अर्को फिल्ममा 60 लाख लिन पाउला भन्दै हल्ला गराउने परिपाटी बढी भएको हो। तर लिएको हो कि होइन, दिएको हो कि होइन भन्ने पुष्टि पनि धेरै कम मात्र हुन्छ। यो दिदीले, सरिता दिदीले थोरै यसमा जोड्नुहुन्छ।
मलाई भन्न मन लागेको चाहिँ काम आफ्नो चोइसले गरिन्छ, आफ्नो आफ्नो व्यक्तिगत रहर हुन्छ, त्यसमा काम गर्ने नगर्ने केही पनि फोर्सफुल्ली हुनै सक्दैन क्या काम गर्दाखेरि, त्यो चोइसमा भर पर्छ। तर हल्लाको खेतीका लागि काम गरिने हो भने चाहिँ त्यो हल्ला उड्दा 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 धेरै ठाउँमा पुगिसकेको हुन्छ, त्यसले अर्कोलाई असर चाहिँ नगरिदियोस्, त्यति चाहिँ फरक हो। र रह्यो चलचित्र र सञ्चारकर्म र चलचित्र कर्म चाहिँ नङ मासु हो नि त, हामी त एकदम नङ मासु भएर बाँचिराखेको हुन्छौँ नि त, एउटाले अर्कोलाई सपोर्ट, एउटाले अर्कोलाई सपोर्ट। र पछिल्लो समयको चलचित्र कर्मको कुराहरू सबैको आफ्नो आफ्नो योगदान, सबैको आफ्नो आफ्नो तौर तरिकाले चलिराखेको छ। सिनेमा क्षेत्र अब यहाँसम्म आइसकेको छ, 53-54 वर्षको इतिहासमा गइसकेको छ। यो सबै भनिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ती तमाम नेपालमा बसेर म नेपालभन्दा अन्त कहीँ पनि छैन है भनेर काम गरिएका कलाकारहरूका बारेमा खोजी पत्रकारिता गरिँदैन, तर नायिकाहरूले बिकिनी सुट कहाँ कहाँ गर्नुभयो भनेर हेडलाइन बनिराखेका हुन्छन्। हामीले थाहा पाउँदैनौँ को सहकर्मी 19 वर्षपछि बाहिरबाट फर्किनुहुन्छ, तर धेरैजनाले थाहा पाइसक्नु भएको हुन्छ। मिडियामा उहाँ फर्किनुहुन्छ, आएर फेरि सिनेमाका गफ गर्नुहुन्छ, फेरि जानुहुन्छ, फेरि अर्को 5 वर्ष पनि हामी उहाँको सिनेमा हेर्न पाउँदैनौँ। हो, यस्ता चिजहरूले चाहिँ नेपालमा बसेर चलचित्र कर्ममा समर्पित हुने कलाकारलाई चाहिँ असर गरेको छ कि जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। अनि कहिलेकाहीँ चलचित्रकर्मीहरू, कलाकारहरू यति दुःख गरेर यहाँ बसिरहनु भएको छ, कुनै पनि भोक तिर्खा, कत्रा कत्रा आँधी तुफान पेन्डामिक सबै झेलेर पनि बसिरहनु भएको छ नि त। त्यो सबै गरेर बसिरहेका ती कलाकारहरूलाई अलिकति खोजीमूलक तरिकाले प्रस्तुत गरिदिँदाखेरि प्रशस्त बायोग्राफी बनाउने व्यक्तिहरू हामीसँग हुनुहुन्छ है। मलाई चाहिँ मनमा आएको यति नै हो। मैले बोलेको कुराहरू नितान्त यो मेरो व्यक्तिगत कुरा हो, 30-30 सेकेन्डको नआओस्, म कन्ट्रोभर्सीमा पर्न चाहन्न।
एउटा अब यो हामीसँग समय छैन।